कागेश्वरी मनोहरा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत भोजराज घिमिरेले नगरपालिकालाई सुशासन मैत्री बनाउन नगरपालिका लागि परेको बताउनु भएको छ। कागेश्वरी मनोहरा नगरपालिका कार्यालय लगायत नगरपालिका मातहतका कार्यालयहरूबाट प्रदान गरिने सेवा प्रवाहलाई सरल, सहज र प्रभावकारी बनाई नगरवासी मैत्री बनाइएको प्रमुख प्रशासकीय अधिकृत भोजराज घिमिरेको भनाइ छ। नगरपालिकाले नगरवासीहरूको माग र चाहना बमोजिम आफूहरूले नगरको विकास र समृद्धिका लागि कार्य गरिरहेको घिमिरे बताउनुहुन्छ। कागेश्वरी मनोहरा नगरपालिकाले नगरको समग्र विकास र समृद्धिका लागि पूर्वाधार विकास, सामाजिक विकास, शिक्षा, स्वास्थ्य, आर्थिक विकास, खानेपानी, सरसफाई, वातावरण संरक्षण, विपद व्यवस्थापन, पर्यटन प्रवर्धन, कृषि सम्पदा तथा संस्कृति संरक्षण लगायतका क्षेत्रलाई प्राथमिकता दिएर कार्य गरिरहेको प्रमुख प्रशासकीय अधिकृत भोजराज घिमिरेले बताउनु भएको छ।
यस कागेश्वरी नगरपालिकाले जुन स्थानीय सरकारको रूपमा काम गर्दै जाँदाखेरि स्थानीय स्तरका आवश्यकता अनुसारका भौतिक निर्माणका कुराहरू, पूर्वाधार निर्माणका कुराहरू र यो सर्भिस सेवा प्रवाहका कुराहरूलाई प्राथमिकता दिइरहेको छ। र पूर्वाधार निर्माणमा पनि मुख्य रूपमा सडक निर्माणका कार्यहरू, सँगसँगै ढल निर्माणका कार्यहरू र नगरपालिकाको सेवा प्रवाह गर्नको लागि सेवा प्रवाह स्थलको लागि नगरपालिकाको प्रशासकीय भवन लगायत वडा कार्यालयहरूको निर्माणमा प्राथमिकता दिइरहेको छ। हामीले नगरपालिकाभित्र पनि विषयगत शाखाहरूको स्थापना गरिसकेका छौँ। सबै विषयका शाखाहरू रहेका छन् र वडा कार्यालयहरूमा पनि हामीले वडा जुन वडा स्तरीय वडा कार्यालयबाट प्रवाह हुने सेवालाई चुस्त दुरुस्त बनाउनको लागि कर्मचारीहरूको व्यवस्था गरेका छौँ। त्यहाँ सेवा प्रवाहको लागि आवश्यक पर्ने वस्तुहरू अथवा उपकरणहरू, कम्प्युटर लगायत सम्पूर्ण व्यवस्थाहरू गरिसकेका छन् र हामीले पर्याप्त रूपमा कर्मचारी व्यवस्था गरिसकेका छौँ। हामीले प्राविधिक जनशक्ति पनि हरेक वडामा व्यवस्था गरेका छौँ। त्यस कारणले हामीले हरेक जनताले जुन स्थानीय सरकार सञ्चालन ऐन अनुसारका पाउने सेवाहरू चाहिँ वडा स्तरबाट सहज रूपमा पाउने गरी व्यवस्था गरेका छौँ। स्थानीय तहको आफ्नो आफ्नो आवश्यकताहरू हुन्छन्, आफ्नो आफ्नो पहिचान हुन्छ, आफ्नो विशेषता हुन्छ। त्यो विशेषताको आधारमा केलाई प्राथमिकता दिने भन्ने कुरा सम्बन्धित स्थानीय तहले दिनुपर्छ। र मुख्य कुरा चाहिँ नगरपालिकाको सेवा प्रवाहलाई गर्ने सेवा प्रवाहलाई चाहिँ चुस्त दुरुस्त बनाउनुपर्छ। त्यसको लागि भौतिक पूर्वाधारमा नै जोड दिनुपर्छ। पहिलो कुरा सेवा प्रवाह गर्ने स्थलहरू चुस्त हुनुपर्छ, त्यो अनुसारको कर्मचारी व्यवस्थापन र सामग्रीहरू व्यवस्थापन हुनु जरुरी छ। र त्यो अनुसार जनताको आवश्यकता अनुसारका जहाँ सहरी क्षेत्रहरूमा चाहिँ ढल तथा बाटोको लागि हामीले प्राथमिकता दिनुपर्छ भने ग्रामीण क्षेत्रहरूमा चाहिँ त्यहाँको आवश्यकता अनुसारका कृषिलाई पनि, कृषि पशुपालनका क्षेत्रहरूलाई पनि, वातावरण संरक्षणका कुराहरूलाई पनि हामीले जोड दिनुपर्छ। त्यो गर्दाखेरि यो ठ्याक्कै एउटा पालिकाको के भन्ने भन्दा पनि त्यो आफ्नो त्यसको विशेषता, त्यसको भौगोलिक अवस्था, त्यहाँको सांस्कृतिक अवस्थाको आधारमा चाहिँ त्यही अनुसारका नीति बनाएर कार्यान्वयन गर्नु जरुरी छ।
विश्वभर महामारीको रूपमा रहेको कोरोना भाइरस कोभिड-19 को रोकथाम, नियन्त्रण र व्यवस्थापनको क्षेत्रमा कागेश्वरी मनोहरा नगरपालिकाले व्यवस्थित र प्रभावकारी रूपले कार्य गरेको प्रमुख प्रशासकीय अधिकृत घिमिरेको भनाइ छ। नगरवासीहरूलाई प्रत्यक्ष राहत पुग्ने खालका योजना तथा कार्यक्रमहरूलाई प्राथमिकता दिएर नगरपालिकाले कार्य गरिरहेको कागेश्वरी मनोहरा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत भोजराज घिमिरेले बताउनु भएको छ। स्वच्छ सफा हराभरा बनाऊ कागेश्वरी मनोहरा भन्ने मूल नाराका साथ कागेश्वरी मनोहरा नगरपालिकाले कार्य गरिरहेको प्रमुख प्रशासकीय अधिकृत घिमिरेको भनाइ छ।